आजबाट हामीले यो साउन 1 गतेबाट विराटनगर महानगरपालिकाको वार्ड नम्बर 9 अवस्थित ट्राफिक प्रहरी चोकबाट जलजला मोडसम्म हामीले कुनै पनि सवारी साधनलाई पार्किङ निषेध क्षेत्र घोषणा गरेका छौँ। र यसको अलावा सवारी दुर्घटना न्यूनीकरणको लागि प्रत्येक चालकले, सार्वजनिक यातायातका चालकहरूले अनिवार्य रूपले जुत्ताको प्रयोग गर्नुपर्ने, चप्पल लगाएर हाँक्न पाइँदैन भन्ने किसिमको हामीले अवेरनेस गराइसकेका छौँ। र अहिले एक हप्ता पनि फेरि हामीहरूले पुनः चाहिँ जानकारी गराउँछौँ प्रत्येक चालकहरूलाई, तपाईँहरूले चाहिँ अनिवार्य रूपले जुत्ता प्रयोग गरेर सवारी चलाउनुहोस् भनेर, ताकि दुर्घटना नहोस्, ब्रेक लगाउँदा नचिप्लियोस्। र अहिले गर्मीको मौसम छ, पसिना खुट्टामा आउँछ, चप्पल लगाएर हाँक्यो भने स्लिप हुने डर हुन्छ। त्यो कारणले हामीहरूले उहाँहरूलाई अवेरनेस गराएर यो आज श्रावण 1 गतेदेखि लिएर हामीले यो नियम लागू गरेका हौँ। र यसको अलावा सार्वजनिक यातायातको साधनहरूमा अनिवार्य रूपले चालकले, सहचालकले, कन्डक्टरले आफ्नो परिचय पत्र झुन्ड्याउनु पर्ने, प्रयोग गर्नुपर्ने र सिटको माथि नागरिक मैत्री सिटहरू जस्तै महिला, अपाङ्ग, ज्येष्ठ नागरिकको सिटहरूको सुरक्षित सिटहरू हुनुपर्छ, मैत्री सिटहरू हुनुपर्छ। र अर्को ड्राइभरको नाउँ, टेलिफोन नम्बर, सहचालकको नाउँ, टेलिफोन नम्बर, मोबाइल नम्बर र भाडा दर कति हो, प्रत्येक स्टेसनको त्यो भाडा दर सबैले देख्ने गरी भित्तामा लेखिएको हुनुपर्छ। र अर्को तपाईँको सिटको यात्रा गरिरहेको बसको सिटको क्षमता कति हो, सिटको क्षमताभन्दा बढी यात्रुहरू बोक्न पाइँदैन, सिटको क्षमता पनि त्यहाँ स्पष्ट सबैले देख्ने गरी लेख्नुपर्छ भनेर चाहिँ हामीहरूले यो अभियान सञ्चालन गरेका छौँ। र यो अभियान सञ्चालन गर्दाखेरि यहाँहरूले पनि प्रचार प्रसार गरिदिनु भयो भने अवश्य पनि सबैमा सर्वसाधारण जनताहरूले पनि यो जानकारी पाउन्, ताकि भोलिका दिनहरूबाट कुनै पनि म चढ्या सवारी साधनमा मेरो सामान झुकिएर कोही मिसप्लेस भयो भनेदेखि, हरायो भनेदेखि उहाँहरूले म यति नम्बरको सवारी साधन चढेको थिएँ भन्ने कुराको ज्ञान होस् भन्नका लागि हामीले यो अभियान सञ्चालन गरेका हौँ। यसमा चाहिँ अब हामीहरूले यहाँले भने जस्तो हामीले ठाउँ चाहिँ 3वटा बनाइदिएका छौँ हामीले अब महानगरपालिकाको समन्वयमा। र ए र बी ब्लक चाहिँ तपाईँको महानगरपालिकाकै आफ्नै स्वामित्वमा रहेको जग्गा हो भने नमस्कार होटल अगाडिपट्टिको नेपाल ब्याङ्क लिमिटेडको स्वामित्वमा रहेको जग्गा तत्काल हामीले त्यो ठाउँहरूलाई हामीले प्रयोग गरेर पाउँछौँ अहिले पार्किङको लागि। र यसको लागि महानगरपालिकाले कोशी बैरा सङ्घलाई पहिला पार्किङको जिम्मा दिएको रहेछ र अब अहिले उहाँलाई हामीले भनेका छौँ ताकि तपाईँले पार्किङ गरिराखेको अवस्थामा भोलि चोरी नहोस्, तपाईँले टोकन सिस्टम लागू गराउनुहोस्। भोलि कोही कसैको मोटरसाइकल चोरी भयो भनेदेखि सम्पूर्ण रेस्पोन्सिबल तपाईँले लिनुपर्छ, रेस्पोन्स तपाईँले लिनुपर्छ भनेर उहाँलाई हामीले जानकारी गराएका छौँ। र अहिले फर्स्ट स्टेजमा छौँ, यसलाई हामीले सुव्यवस्थित रूपले यसलाई पार्किङको व्यवस्था मिलाउँछौँ र उहाँलाई पनि हामीहरूले व्यवस्थित रूपले लेआउट मिलाएर ताकि भोलिका दिनमा मोटरसाइकल राख्नुभयो र निकाल्नलाई अप्ठ्यारो नहोस्, त्यस हिसाबले तपाईँले पार्किङको व्यवस्था मिलाउनुहोस् भनेर उहाँहरूलाई हामीहरूले अवेरनेस गराउँछौँ। चोरीको हकमा त अब हामीहरूले पनि र हाम्रो नेपाल प्रहरीले पनि चोरी गर्नेहरूलाई हामीले नियन्त्रणमा लिएको हुन्छ र चेकिङको अवस्थामा हराएका मोटरसाइकलहरू पनि सम्बन्धित धनीलाई बुझाएको पनि हामीसँग रेकर्ड छ। र अर्को कुरो सबभन्दा पहिला आफै जो सवारी चालक हो ऊ आफै सचेत हुनुपर्छ, ताकि मेरो मोटरसाइकल चोरी हुने सम्भावना छ भने उहाँले ह्यान्डल लक गर्नुपर्ने हो कि बा अर्को सिक्री लगाएर आफ्नो राख्नुपर्ने हो कि बा पार्किङ गरेर राख्नु भएको छ भने पार्किङ जसले राखेको हो ऊ मान्छेलाई टोकन लिनु पर्यो। अब जथाभावी राखिदिने अनि पछि त्यसो आफ्नो सुरक्षाको ध्यान नदिने, यो कारणले पनि मोटरसाइकल चोरीमा वृद्धि भएको हो। र यो सबभन्दा पहिला चालक आफै चाहिँ व्यवहार हुनु पर्यो यसमा चाहिँ। अहिले हामीले महानगरपालिकालाई रिक्वेस्ट गरेका छौँ, अब यो मोरङ व्यापार सङ्घ उद्योग सङ्गठनलाई रिक्वेस्ट गरेर ठाउँ ठाउँमा जहाँ बढी पार्किङहरू छ, जहाँ मान्छेको बढी घुइँचो छ, त्यो त्यो ठाउँमा अहिले हामीले मोनिटरिङ गरिरहेका छौँ। त्यहाँ अहिले सीसीटिभी क्यामेरा जडान भएको छ, अरू थप चाहिँ स्थानहरूमा चाहिँ सीसीटिभी जडान गरेर हामीले रिक्वेस्ट गरेका छौँ। अब त्यो दसैँभन्दा अगाडि नै त्यो ठाउँहरूमा भर्सके सीसीटिभी जडान भइसक्छ। अब हामीहरूले त्यो दुई पाङ्ग्रेहरूलाई चाहिँ हामीले अहिले टु वे गराएका छौँ। त्यहाँ पहिला वान वे थियो, त्यो वान वे अब हुँदैन, टु वे यो मोटरसाइकलको हकमा चाहिँ हामीले टु वे गरिदिएका छौँ। र तिन पाङ्ग्रे र अर्को लाइट गाडीहरू, चार पाङ्ग्रे गाडीहरूलाई चाहिँ मात्रै हामीले वान वेको नियम लागू गरिरहेका छौँ। अब यसको लागि हामीले त्यहाँ स्पोटमै अहिले तत्कालको लागि ट्राफिक प्रहरी खटाएका छौँ। अहिले उहाँले म्यानुअली उसले।
मोटरसाइकल चालकहरूलाई चाहिँ म्यानुअली ल तपाईँले जान सक्नुहुन्छ भनेर उसले भन्छ र हामीले त्यो प्रिन्ट गरेर आइसकेको कारणले एक दिन ढिलाइ हुन गयो। त्यो हामी त्यो सूचनामूलक हामीले बोर्ड त्यहाँ राख्छौँ। सिटको क्षमताभन्दा बढी यात्रु बोक्नेहरूलाई हामीले एक महिनासम्म एवारनेस गराउँछौँ। एक हप्तापछि कसैले पनि सिटको क्षमताभन्दा बढी यात्रु ओसारपसार गर्छ भने उसलाई स्पोटमा हामी कारवाही गर्छौँ। यहाँले भने जस्तो अब अहिले नेपाल सरकारले नै 20 वर्षभन्दा पुराना सवारी साधनलाई विस्थापित गरिसकेको अवस्था छ र कुनै पनि प्राइभेट व्यक्तिहरूले 20 वर्षभन्दा माथिको र पोल्युसन छ भनेदेखि त्यसलाई हामी तत्काल कारवाही गरेर त्यसलाई सर्भिसिङ गराउनु पर्ने हो कि उसलाई हामीले सूचित गराउनु पर्ने हो कि अब यातायात कार्यालयले किन त्यो प्रदूषण जाँच नगरेको उसलाई सर्टिफिकेट दियो त, त्यो कुराको हामी चाहिँ यातायातसँग पनि हामी कोअर्डिनेसन गर्छौँ र यस्तो प्रदूषणयुक्त सवारी साधनलाई हामी कारवाही गर्छौँ। म श्रोताहरूलाई र सडक प्रयोगकर्ताहरूलाई यही अनलाइन मार्फत म के अनुरोध गर्न चाहन्छु भने सडक प्रयोग गर्नुहुन्छ भने तपाईँले सडक अनुशासन पालना गरिदिनुहोस् र आफूले मात्र पालना गरेर हुँदैन, अरूलाई पनि त्यसमा जानकारी गराइदिनुहोस्। ट्राफिक सम्बन्धीको कुनै समस्या आइपऱ्यो भनेदेखि तपाईँले कृपया 103मा, 100मा वा मेरो टेलिफोन नम्बर 9852020410मा फोन गरेर तपाईँले उचित राय सल्लाह सुझाव पाउन सक्नुहुनेछ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने म सबैलाई यही सन्देश दिन चाहन्छु।